हेलो एभ्रिवान, आराम हुनुहुन्छ? यहाँहरू सबैलाई सबभन्दा पहिला मेरो हार्दिक नमस्कार छ। अनि सधैँ चाहिँ छोटो मिठो सकारात्मक सन्देशहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। म यहाँहरूकै सदाबहार मित्र विकास देव योन्जन तामाङ र आजको छोटो बसाइमा पनि यहाँहरूलाई फेरि एकपटकमा हार्दिक स्वागत गर्न चाहन्छु। मित्रहरू, काठमाडौँमा थोरै चिसो बढिसकेको छ। काठमाडौँवासीहरूले अहिले चिसोको महसुस गरिरहनु भएको छ सायद मलाई लाग्छ। र चाडबाडको माहौल अझै पनि सकेको छैन र चाडबाड सँगसँगै घर घरमा काठमाडौँ उपत्यकामा विशेष गरी चिसो भित्रिसकेको छ। आफूलाई न्यानो राख्नुहोस्, जसरी हुन्छ आफूलाई चिसोबाट जोगाउनुहोस्। मित्रहरू, आज छोटो सकारात्मक सन्देश सँगसँगै केही छोटो थप जानकारीको लागि म यहाँ उपस्थित भएको छु। यहाँले देखिरहनु भएको छ, यहाँ दुईवटा किताब मैले यहाँ मेरो सामु राखेको छु। परमपूज्य स्याल्पा तेन्जिन रिम्पोछेको यो अत्यन्तै नयाँ कृति बजारमा आएको छ, 100 हितोपदेश वास्तविक आनन्द प्राप्ति र अनन्त शान्तिको लागि भनेर। र उहाँको अत्यन्तै बहुचर्चित किताब प्रत्येक श्वासमा आनन्द पक्कै पनि तपाईँहरूले योभन्दा अगाडि यदि पढिसक्नु भएको छ भने यो नेपाली चर्चित पुस्तक पछिको अर्को पुस्तक यो 100 हितोपदेश बजारमा आइसकेको छ। र यसमा रिम्पोचेले विशेष गरी सुखका कुरा, मानवताका कुरा, शान्तिका कुरा, करुणाका कुरा, प्रेमका कुरालाई विशेष फोकस गर्नुभएको छ। उहाँ बौद्ध धर्मगुरु भए तापनि उहाँले मान्छेको आध्यात्मिक शान्तिको लागि, आध्यात्मिक सुखको लागि, मानव जीवनलाई कसरी सुख बनाउन सकिन्छ, कसरी शान्तिपूर्ण तरिकाले प्रत्येक पलमा आनन्द लिँदै जीवन व्यतीत गर्न सकिन्छ भन्ने खालका विषयमा गहन रूपमा अध्ययन गरेर यो नेपाली किताबमा उहाँले व्यक्त गर्नुभएको छ, जुन तपाईँहरूले आफ्नो प्रति सुरक्षित राख्न सक्नुहुन्छ। सँगसँगै यसै किताबको ठ्याक्कै अङ्ग्रेजी भर्जन 100 प्रिसियस जेम्स पनि बजारमा आइसकेको छ। जो जो मित्रलाई अङ्ग्रेजीमा सजिलो हुन्छ अध्ययनको लागि उहाँहरूले अङ्ग्रेजीमा यो किताब लिन सक्नुहुन्छ भने नेपाली पाठकहरूको लागि भने यही किताबलाई उहाँले नेपालीमा पनि प्रकाशित गर्नुभएको छ। केही समय अगाडि मात्र बजारमा आएको किताब हो यो, तपाईँले केही समयपछि हातमा पाउन सक्नुहुन्छ। र यसमा उहाँले बुद्धले दिनुभएको मानवताको शिक्षालाई, सुखको शिक्षालाई, करुणाको शिक्षालाई विशेष फोकस गर्नुभएको छ। मैले योभन्दा अगाडि धेरै पटक भनिसकेको छु, हामीले वास्तवमा यत्तिका मेहनत गर्छौँ, अध्ययन गर्छौँ, पसिना चुहाउँछौँ। कतिपय मित्रहरू आफ्नो मातृभूमि छोडेर विदेशमा, टाढा टाढा विदेशमा जान्छौँ, आफ्नो शरीरले थाम्नै नसक्ने तापक्रममा काम गर्छौँ, अरूको एउटा प्रेसर सहेर, अरूको दबाब सहेर काम गरेका हुन्छौँ। के को लागि त आखिरमा? सुखको लागि होइन र? शान्तिको लागि होइन र? तैपनि अथाह पैसा कमाएर, अथाह सम्पत्ति जोडेर पनि यो संसारमा सुख नपाएका मान्छेहरू धेरै छन्। तर वास्तवमा हामीले सुख केमा छ र कहाँ छ भन्ने कुरा थाहा नभएर पनि हुनसक्छ। कतिपय मान्छेले सुखलाई सम्पत्तिसँग जोड्छन्, पैसासँग जोड्छन्, तर वास्तवमा सुख भनेको पैसा र सम्पत्तिसँग आउने चिज होइन। पैसाले, सम्पत्तिले तपाईँलाई सजिलो बनाउने मात्र हो जिउनको लागि, सहज बनाउने मात्रै हो जिउनको लागि, तर त्यो नै सुखको अन्तिम बिन्दु भने पक्कै पनि होइन। यो तपाईँहरूले जान्नुपर्छ, बुझ्नुपर्छ र बुझ्नु भएको पनि छ। जस्तै तपाईँलाई भोक लाग्यो, खानेकुरा खानु पर्यो। यदि तपाईँको खल्तीमा प्रशस्त पैसा छ भने तपाईँ कुनै पनि महँगो रेस्टुरेन्टमा गएर अथवा कुनै पनि सस्तो रेस्टुरेन्टमा, होटलमा गएर तपाईँ आफूलाई मन लाग्ने चिज खान सक्नुहुन्छ यदि खल्तीमा पैसा छ भने। छैन भने तपाईँले पाउनुहुन्न। त्यसैले जस्तै तपाईँलाई नयाँ कुनै गाडी किन्न मन लाग्यो, यदि आफ्नो ब्याङ्क ब्यालेन्स प्रशस्त छ, हातमा प्रशस्त पैसा छ भने तपाईँले चाहेको गाडी किन्न सक्नुहुन्छ, चाहेको घर किन्न सक्नुहुन्छ। जाडो भयो, न्यानो कपडा चाहियो, खल्तीमा पैसा छ, तपाईँ तुरुन्त आफूलाई मन लाग्ने ठाउँमा गएर कपडा किन्न सक्नुहुन्छ। यसरी पैसाले तपाईँलाई सजिलो बनाउने मात्र हो, तपाईँको आवश्यकता पूर्ति गर्नको लागि सहज बनाउने मात्र हो। तर पैसा, सम्पत्ति, धन सुखको अन्तिम बिन्दु पक्कै पनि होइन। हामीले पैसामा सुख देख्नु हुँदैन, यसले सजिलो बनाउने हो। नत्र भने संसारमा किन ठुला ठुला धनाढ्य मान्छेहरू पनि पैसा भइ भइकन पनि किन सुखको खोजीमा भौतारिन्छन् त? किन पैसा भइ भइकन पनि उनीहरू दुर्व्यसनी बन्छन् त? जाँड रक्सीको लतमा लागेर जीवन बर्बाद गर्छन् त? अझ कतिपय धनीहरू त आत्महत्या समेत गर्न पनि पछि परेका छैनन्। उनीहरूसँग पैसा त थियो नि, तर उनीहरूसँग वास्तविक आन्तरिक सुख थिएन, आन्तरिक शान्ति थिएन। यही कारणले उनीहरूले जीवनमा पैसामा केही रस भेटाउँदैनन् र अन्तिममा उनले गलत बाटो अपनाउन बाध्य हुन्छन्। त्यसैले मित्रहरू, हामीले पैसामा सुख खोज्नु हुँदैन, सम्पत्तिमा सुख खोज्नु हुँदैन। यही कुराहरूलाई, यस्तै विषयहरूलाई समेटेर परमपूज्य स्याल्पा तेन्जिन रिन्पोछेले 100 हितोपदेश किताबमा, पुस्तकमा हाम्रो मानव जीवनलाई हित हुने कुराहरू लेख्नु भएको छ। अवश्य पनि तपाईँहरूले बजारमा पाउन सक्नुहुन्छ केही समयपछि। र सँगसँगै एउटा अर्को जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। The Mahasiddha Sanctuary for Universal Peace, यो नेपालको लुम्बिनीमा रिम्पोचेको एउटा महान परिकल्पना हो, जसले चाहिँ नेपाललाई चिनाउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने खालको प्रतीकात्मक एउटा ठुलो स्याङ्चुरी निर्माण हुँदैछ, जसको निर्माण कार्य सुरु पनि भइसकेको छ र 3 देखि 5 वर्षभित्रमा नेपालमा रिन्पोचेले यो ठुलो स्याङ्चुरीको निर्माण कार्य सम्पन्न गरिसक्ने उहाँले योजना बनाउनु भएको छ। र यसले कुनै पनि धर्म, कुनै पनि विचार, कुनै पनि सोच, कुनै पनि संस्कृति, रङ, जात, कसैलाई पनि, कुनै पनि व्यक्ति, समुदाय, सबैको आस्थाको केन्द्रको रूपमा निर्माण गर्न लागि यो महासिद्ध स्याङ्चुरीको निर्माण कार्य उहाँले थालिसक्नु भएको छ। र यसैको लागि उहाँ भर्खरै मात्र पनि थाइल्यान्ड, भियतनाम लगायतका थुप्रै देशहरूमा उहाँले भ्रमण गरेर आउनुभएको छ भने उहाँको यो महासिद्ध स्याङ्चुरी निर्माणको लागि विश्व भ्रमण गर्ने क्रम अझै पनि जारी नै रहेको छ। र यसले नेपाललाई चिनाउनको लागि थप महत्त्वपूर्ण योगदान दिनुहुनेछ भनेर उहाँले पटक पटक मसँग र म लगायतका मेरा थुप्रै साथीहरूसँगको साक्षात्कारमा, भेटघाटमा उहाँले भनिरहनु भएको छ। र उहाँले आग्रह पनि गर्नुभएको छ हरेकलाई कि तपाईँहरूले कुनै पनि खालका सहयोग, भौतिक, नैतिक, वैचारिक कुनै पनि खालका सहयोग गर्नु भएर यो बुद्धको पवित्र जन्मभूमि नेपालमा निर्माण हुन लागेको यो महासिद्ध स्याङ्चुरीलाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ। र हामी सबैजनाले हातमा हात मिलाएर यो नेपाललाई चिनाउने अर्को एउटा प्रतीकलाई स्थापित गर्नको लागि हामी सबैले सहयोग पनि गर्न सक्छौँ। र केही समयपछि फेरि पनि थप भेटघाटहरू रिम्पोचेसँग हुँदैछ र उहाँले यस विषयमा थप प्रश्न पार्ने काम नेपालका विभिन्न सञ्चार माध्यमबाट गरिरहनु भएको छ। र हामी आफै पनि लुम्बिनी भ्रमण गर्दाखेरि उहाँको यो भौतिक संरचनाहरू हामी देख्न सक्छौँ। र मित्रहरू, विशेष गरी आज मैले यो शान्तिको, सुखको बारेमा लेखिएको पुस्तक 100 हितोपदेशको सेरोफेरो बनाएर यहाँहरू समक्ष यो कुरा गरेँ। र मैले यहाँहरूलाई भनिसकेँ, हामी कुनै धर्मको प्रचारको लागि आएको होइन यहाँ। हामी मात्रै यो मानव जीवन जुन हामी एक दिन अवश्य पनि यो जीवन हामी छोडेर जानुपर्ने हुन्छ, एक दिन अवश्य पनि यो जीवनलाई हामीले बाई बाई गर्नै पर्छ। यो जीवनलाई जति समय हामी यो धरतीमा बस्छौँ, जति बाँच्छौँ हामी, त्यो बाँचुन्जेल चाहिँ हामीले यो जीवनलाई कसरी सुखी बनाउने, कसरी शान्तिपूर्ण तरिकाले मिलेर बस्ने, आपसी भाइचारा कसरी कायम गर्ने भन्ने विषयमा नै हाम्रो विशेष फोकस हो, केन्द्रित हो। तर हाम्रो मानवीय सोच चाहिँ कस्तो छ भने कुनै पनि एउटा पार्टीको बारेमा बोल्यो भने ए यो मान्छे त त्यो पार्टीको कार्यकर्ता रहेछ, कुनै एउटा धर्मको बारेमा बोल्यो भने ए त्यो धर्मको प्रचारक रहेछ भनेर हामी त्यसलाई छाप लगाइहाल्छौँ। हाम्रो एउटा कमजोरी त्यो छ कि ज्ञान भन्ने कुरा कुनै पनि माध्यमबाट हामीले लिनुपर्छ। ज्ञानमा नै त्यस्तो शक्ति छ जसले तपाईँको जीवनलाई सुख, शान्ति र सहजता दिन सक्छ। त्यसैले त्यो सहज रूपमा जिउने कला सिकाउने त्यो महत्त्वपूर्ण ज्ञान जहाँबाट आइरहेको छ नि, कुनै पनि स्रोतबाट आइरहेको छ नि, त्यसलाई लिनको लागि हामीले हिचकिचाउनु हुँदैन। म हिँडेको बाटो मात्र ठिक, अरू हिँडेको बाटो बेठिक, त्यो मेरो गुरु मात्र ठिक, अरूको गुरु बेठिक, मेरो धर्म मात्र ठिक, अरूको धर्म बेठिक, मेरो पार्टी मात्र ठिक, अरूको पार्टी बेठिक, यो मानसिकता हामीले त्याग्नै पर्छ। जीवनलाई सहज, सजिलो, सुखपूर्ण बनाउने कुन माध्यम छ त्यसलाई अवश्य स्वीकार्नुहोस्, किनकि यो छोडेर जानुपर्ने जीवनलाई किन हामी तनावमा राखेर दुःखै दुःखमा किन हामी बिताउने, किन हामी एउटा सजिलो तरिकाले त्यो जीवन जिउन सकिन्छ भने, सहज तरिकाले जीवन जिउन सकिन्छ भने त्यो बाटो किन नअपनाउने? त्यसको लागि कुनै धर्मको सहारा लिनु पर्दैन, कुनै पार्टीको सहारा लिनु पर्दैन, बस सहारा लिनुपर्छ त एउटा ज्ञानको, सही ज्ञानको। त्यसैको कुरा गर्दैछु म र यहाँहरूले पनि त्यही रूपमा लिनुहुन्छ भन्ने मलाई विश्वास छ। र जाँदा जाँदै यहाँहरूलाई भन्न चाहन्छु, कि सधैँ अरूको हितको बारेमा पनि सोच्नुहोस्, आफ्नो मात्र बारेमा कहिले पनि नसोच्नुहोस्। मैले भनिहालेँ, जब तपाईँले सबैजनाको भलो होस् भनेर सोच्नुहुन्छ नि, सबैको सर्वे भवन्तु सुखिन भन्छ नि, सबैको सुख होस् भनेर जब तपाईँले सोच्नुहुन्छ नि, त्यो सबैजनाभित्र तपाईँ आफू त अवश्य पनि पर्नुहुन्छ। त्यसैले अरूको भलाइ सबैले है, फेरि तपाईँले मात्र होइन, सबैले अरूको भलाइ सोच्ने हो भने यो संसारमा शान्ति कायम गर्नको लागि कुनै कुनै शताब्दी कुर्नु पर्दैन, आज अहिलेबाट नै शान्तिको सुरुवात हुन्छ। तर त्यो सोचको विकास मबाट गर्नुपर्छ, तपाईँबाट गर्नुपर्छ, होइन भने शान्ति आउँदैन। त्यसैले मित्रहरू, जाँदा जाँदै यहाँहरूलाई म फेरि भन्न चाहन्छु कि यहाँहरूको सदा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको म सदा कामना गरिरहेको हुन्छु। र म भन्न चाहन्छु, सदा तपाईँहरूको मन र मस्तिष्कमा सकारात्मक सोच आइरहोस्, सदा तपाईँहरूले जीवनमा सकारात्मक कार्य गरिरहने वातावरण बनिरहोस् र गरिरहने आँट, हिम्मत र सोच जीवनमा आइरहोस्। आँटेको सबै कुरा पुरा होस्, जीवनमा सदा सुख समृद्धि होस्, सधैँ उन्नति र प्रगति तपाईँको जीवनभरि वर्षात भइरहन् भन्ने कामनाका साथ यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। र अझ अर्को कुरा, यहाँहरूको सकारात्मक सुझाव, सल्लाह, कमेन्टहरू मैले मेरो फेसबुक पेजमा पाइरहन सकौँ। मेरो इनबक्समा, मेरो भाइबरमा, मेरो मोबाइल नम्बर तपाईँहरूले मेरो पेजमा देख्नुहुन्छ। मोबाइलमा कन्ट्याक्ट गरेर अथवा भाइबरमा म्यासेज छोडेर अथवा वाट्सएपमा कुनै पनि माध्यमबाट जहाँ मसँग सम्पर्कमा रहन सक्नुहुन्छ त्यस माध्यमबाट मलाई सल्लाह सुझाव भने दिइरहनु होला र पाइरहेको पनि छु। र कतिपय साथीहरूलाई ढिलो मैले रिप्लाई गरेँ होला व्यस्तताको कारणले गर्दा, त्यसलाई अन्यथा नलिकन यहाँहरूको माया, सद्भाव र सुझावको अपेक्षा गर्दै आजलाई म बिदा हुन चाहन्छु। जाँदा जाँदै फेरि एकपल्ट भन्न चाहन्छु, यहाँहरूको जीवनमा जो सदा सुख होस्, समृद्ध होस्, उन्नति होस्, सदा यहाँहरूको जय होस्, जय होस्, जय होस्।